चीन अति क्रुद्ध रहेकै बेला ताइवान र अमेरिकाले औपचारिक रूपमा व्यापार वार्ता गर्ने भएका छन्। पहिलो चरणको वार्ता चाँडै हुने अमेरिकी व्यापार प्रतिनिधि कार्यालयले जनाएको छ। बजार सहजीकरण, डिजिटल व्यापार र भ्रष्टाचार विरोधी मापदण्डबारे उनीहरूको छलफल हुने जनाइएको छ। 21औं शताब्दीको व्यापारमा अमेरिका ताइवान पहल पहिलो पटक जुनमा अनावरण गरिएको थियो। दुवै पक्ष वार्ताको जनादेशमा सहमतिमा पुगेका छन्। हामी एउटा महत्वाकांक्षी तालिका पछ्याउने योजनामा छौं जसले 21औं शताब्दीको अर्थतन्त्रलाई अझ राम्रो, समृद्ध र लचिलो बनाउन मद्दत गर्नेछ, अमेरिकाका उपव्यापार प्रतिनिधि सारा बियान्चीले एक विज्ञप्तिमा भनेकी छिन्। सन् 2020मा ताइवान र अमेरिका बीच झण्डै 106 अर्ब डलर बराबरको व्यापार भएको थियो। अमेरिकी तल्लो सदनकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणपछि अमेरिका र चीनबीचको तनाव चर्किएको छ। पेलोसीको भ्रमणको विरोधमा ताइवानलाई घेरा हारेर चीनले 5 दिन लामो सैन्य अभ्यास गरेको थियो। पछिल्लो पटक ताइवानले पनि आफ्नो अत्याधुनिक लडाकु विमानसहित सैन्य अभ्यास समेत गरेको छ। ताइवानले आफूमाथि आक्रमण गर्न चीनले सैन्य अभ्यास तीव्र पारेको बताएपछि अमेरिकाले चर्को आलोचना गरेको थियो। तर चीनले सार्वभौमिकता र क्षेत्रीय अखण्डताको रक्षा गर्ने संकल्पलाई गलत अनुमान नगर्न अमेरिकालाई चेतावनी दिएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिनले आफ्नो सार्वभौमिकता र क्षेत्रीय अखण्डताको रक्षाका लागि चीनको दृढ संकल्पलाई गलत अर्थका रूपमा नबुझ्न अमेरिकी पक्षलाई आग्रह गरेका छन्। अमेरिका एक चीन नीतिप्रतिको आफ्नो प्रतिबद्धताबाट पछि हटेको उनको आरोप छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङले अमेरिकी उक्साहट र यसका विरुद्ध चीनको प्रतिक्रियालाई अन्तर्राष्ट्रिय समुदायले व्यापक रूपमा बुझेको र समर्थन गरेको पनि दावी गरेको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। यसैबीच मलेसियाका पूर्व प्रधानमन्त्री महाथिर मोहम्मदले ताइवानमा अमेरिकाले युद्ध भड्काउन खोजेको आरोप लगाएका छन्। पश्चिमा देशहरूको आलोचकका रूपमा परिचित पूर्व प्रधानमन्त्री महाथिरले अमेरिकी प्रतिनिधि सभाकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमण बेजिङले आफ्नो आन्तरिक मामिलामा हस्तक्षेप ठानेको उल्लेख गरे। चीनले चाहेमा जुनसुकै बेला आक्रमण गर्न सक्ने, तर अहिलेसम्म त्यसो नगरेकाले अब पनि ताइवानमा आक्रमण गर्छ भन्ने आफूलाई नलागेको उनको भनाइ छ।